आउनुहोस् हामी नेपालीहरूको फेभरेट सबैलाई मनपर्ने अमिलो पिरो मुखै रसाउने गिलो चटपटे बनाउँ। त्यसको लागि सबैभन्दा पहिला 1 चम्चा मैदामा 1 कप पानीलाई राखेर मजाले मिक्स गर्ने। मिक्स गरेको मैदालाई एउटा कराईमा राखेर 5 देखि 6 मिनट जति या फेरि हल्का थिक हुन्जेली पकाउने। केही बेर पाकेर यतिको थिक भइसके पछाडि कलरको लागि फुड कलर या फेरि हल्दी पाउडरलाई राखेर मजाले मिक्स गर्दै पकाउँदै जाने। कलरसँग मैदा पाकेर यतिको थिकनेस आइसके पछाडि आधा चम्चा नुनलाई राखेर मिक्स गरेर ग्यासबाट हटाउने। सस योभन्दा बढी थिक नहोस् भन्नको लागि एउटा बटुकामा राखेर साइडमा राख्नेछौँ। अब 2 चम्चा धनियाँलाई मजाले ब्राउन कलर निस्किने गरी फ्राई गर्ने। धनियाँ यतिको ब्राउन भइसके पछाडि 1 चम्चा जिरालाई पनि राखेर चड्किने गरी फ्राई गर्ने। जिरा चड्कन थालिसके पछाडि ग्यासबाट हटाएर एकछिन सेलाउनलाई छोडिदिने। जब हल्का सेलाउँछ मिक्सचरको जारमा राखेर पाउडर बनाउनेछौँ। अब एउटा फराकिलो बर्तनमा मसिनो काटेको काँक्रा, टमाटर र प्याजलाई राख्ने। उसिनेको आलु, भिजाएको चना र मटर, मसिनो काटेको गाजर, स्वाद अनुसार हरियो खोर्सानी, फ्रेस धनियाँ पत्ता, त्यस्तै गरेर काँचो तोरीको तेललाई पनि राख्नेछौँ। स्वाद अनुसार निबुलाई पनि निचरेर राख्ने। अब नुन र रेड चिल्ली पाउडरलाई राखेर एकचोटि सबै सामग्रीहरू मजाले मिक्स गरिदिनेछौँ। सबै सामग्रीहरू मजाले मिक्स भइसके पछाडि नेपाली चाउचाउलाई मजाले क्रस गरेर राख्नेछौँ। थप सामग्रीहरूमा सुक्खा भुटेको चना, पिनट्स यानि कि बदाम, दालमोट, भुटेको जिरा धनियाँको पाउडर, भुटेको कालो तिलको पाउडर। अब मुरैलाई राखिसके पछाडि आवश्यकता अनुसार या फेरि हजुरहरूलाई कतिको गिलो अथवा साह्रो मनपर्छ त्यही अनुसारले आवश्यकता अनुसार ससलाई राख्ने। अब लास्टमा चाउचाउको मसलालाई पनि राखेर मजाले मिक्स गरिदिने सबै सामग्रीहरू। सामग्रीहरूमा तपाईहरूसँग जे छ त्यही प्रयोगमा ल्याउन सक्नुहुनेछ, नभएमा स्किप पनि गर्न सक्नुहुनेछ। आफ्नो लागि मात्रै बनाउँदै हुनुहुन्छ भने चाहिँ मेरो जस्तो हातैले पनि मिक्स गरेर एकदमै स्वादिष्ट चटपटेको मजा लिन सक्नुहुनेछ। यतिको मिक्स भइसके पछाडि तयार हुनेछ खानको लागि अमिलो पिरो मुखै रसाउने स्वादिष्ट चटपटेको रेसिपी। जिब्रो चड्काउँदै अमिलो पिरो चटपटेको मजा लिने होइन त?